सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिकरणमा हुनुहुन्छ दिपा थापा। सुरुमा प्रमुख समाचार। विदेशमा रहेका 15 अवैतनिक दूत पदमुक्त गर्ने सरकारको निर्णय। सदनमा अनिवार्य रूपमा उपस्थित हुनको लागि सांसदलाई आह्वान। सरकारको केन्द्रीय नीति अनुसार अतिक्रमित क्षेत्र खाली गराउने अभियान तीव्र बन्दै बैतडीमा 110 हेक्टर बढी अतिक्रमित क्षेत्र खाली गर्न आह्वान। कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालद्वारा आफ्नो सुविधाको रकम सेवामा समर्पित, अधिकांश रकम शिक्षा क्षेत्रमा खर्च। कफी खेतीमा किराको प्रकोप देखिएपछि गुल्मीका किसानहरू चिन्तित। सेतो गौवारो तुसारो जस्ता समस्याले कफी खेती सङ्कटमा। र यस वर्ष मनसुनमा देशका धेरैजसो ठाउँमा सरदरभन्दा कम पानी पर्ने प्रक्षेपण, गर्मी पनि देशभर सरदरभन्दा बढी रहने। समाचार अब विस्तारमा। सरकारले विभिन्न देशमा रहेका 15 जना अवैतनिक दूतलाई पदमुक्त गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले विभिन्न देशमा रहेका अवैतनिक दूतलाई फिर्ता बोलाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। यस्तै बैठकले यही वैशाख 28 गते सोमबार दिउँसो 4 बजे संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्नको लागि राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने निर्णय गरेको छ। सदनमा अनिवार्य रूपमा उपस्थित हुनको लागि सांसदलाई आह्वान गरिएको सरकारका प्रवक्ता पोखरेलले बताउनुभयो। त्यसैगरी मन्त्री परिषद बैठकले अन्तर्राष्ट्रिय श्रम संगठन बाध्यकारी श्रम महासन्धि 1923 सम्बन्धी 1914 र असंलग्न श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 अनुमोदनको लागि संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गरेको छ। सरकारको केन्द्रीय नीति अनुसार अहिले देशका विभिन्न ठाउँमा रहेका अतिक्रमित क्षेत्रहरू खाली गर्ने काम भइरहेको छ। बैतडीमा पनि 110 हेक्टर बढी वन क्षेत्र अतिक्रमण भएको भन्दै डिभिजन वन कार्यालय बैतडीले उक्त क्षेत्र खाली गर्न सूचना जारी गरेको छ।
बैतडीका विभिन्न स्थानमा 110 हेक्टर वन क्षेत्र अतिक्रमण भएको छ। सडक सञ्जाल विस्तार भएपछि सडक पुगेका ठाउँमा वन क्षेत्र अतिक्रमण गरी घर टहरा बनाउने क्रम बढेपछि डिभिजन वन कार्यालयले सूचना जारी गर्दै अतिक्रमित क्षेत्र खाली गर्न आग्रह समेत गरेको हो।
वनमा भएका अतिक्रमण क्षेत्रहरूलाई सक्दो हटाउने भन्ने किसिमको नीतिगत र कानुनी व्यवस्था गरे अनुसार हामीले पनि यहाँ सूचना जारी गरेका छौँ। अतिक्रमित क्षेत्रहरूमा विशेष गरेर डिभिजन वन कार्यालयले लगभग 3 वर्ष अगाडि यो जिल्लाको अतिक्रमण क्षेत्रको डाटा सङ्कलन गरेको देखिन्छ। त्यो डाटा अनुसार लगभग 110 हेक्टर जमिन वन क्षेत्र अतिक्रमण भएको छ भन्ने यसमा सूचना अद्यावधिक भएको छ।
जिल्लाको ढोल्यामोड, जमीटाँट, रसेडा खाली, रुइनाचौर बजार, साफे बजार, उचा पत्थर, टकरे, जुकेपानी, भड्याखोला, गर्जे, ठाँट, चाप, लमखोला, सिरोडा, मुस्याचौर, बुढीचौर, डडिया, खोचेलेक लगायतका अन्य विभिन्न क्षेत्रमा वन अतिक्रमण गरी संरचना निर्माण गरिएकाले नागरिकलाई सचेत गराउन समेत सूचना जारी गरिएको उहाँले बताउनुभयो। केही ठाउँका अतिक्रमित क्षेत्र तत्काल खाली गर्नुपर्ने देखिएको उहाँको भनाइ छ।
छ, एक दुईवटा छ। हामीले अहिले यसलाई अब ओपनली गर्न पनि त्यति मिलेन, तर जिल्लामा एक दुईवटा क्षेत्रहरू चाहिँ त्यस्तो हाम्रो टार्गेटमै परेका र हटाइहाल्नुपर्ने अवस्थामै देखिन्छ। अब हामी जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय, डिभिजन वन कार्यालय, स्थानीय सरकार सबैको समन्वय र सहभागितामा हामीले ती कामहरू गर्नेछौँ।
वन ऐन 2076 को दफा 49 गले वन क्षेत्र अतिक्रमण निषेध गरेकाले अतिक्रमण गरिएका क्षेत्र खाली गर्न प्रचलित कानुन अनुसार अघि बढ्ने तयारीमा डिभिजन वन कार्यालय छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी।
कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले आफूले पाउने पारिश्रमिक तथा सेवा सुविधा बापतको रकम सामाजिक क्षेत्रमा खर्च गर्दै आउनुभएको छ। मेयरमा निर्वाचित भएदेखि नै सरकारी सुविधा नलिने घोषणा गर्नुभएका हमालले हालसम्म प्राप्त अधिकांश रकम शिक्षा, गौसेवा तथा असहायहरूको सहयोगमा खर्च गर्दै आउनुभएको हो।
धनगढी उपमहानगरपालिकाका विज्ञ शिक्षक गणेश भट्टका अनुसार आर्थिक वर्ष 2078-79मा नगर प्रमुख हमालले प्राप्त गरेको 1,37,273 रुपैयाँ सामाजिक क्षेत्रमा खर्च गरिएको थियो। उक्त रकममध्ये गौ संरक्षण सेवा समिति तथा दक्षिणकाली आधारभूत बैरा आवासीय विद्यालयलाई नगद सहयोग गरिएको थियो। यस्तै आर्थिक वर्ष 2079-80मा प्राप्त 9,36,400 रुपैयाँमध्ये दृष्टि फाउन्डेसन, मानव सेवा आश्रम, आमाको माया छात्रावास, खगेन्द्र नवजीवन अपाङ्ग सेवा केन्द्र तथा दक्षिणकाली विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको थियो। आर्थिक वर्ष 2080-81मा कक्षा 8को वार्षिक परीक्षामा शून्य नतिजा आएका 17वटा सामुदायिक विद्यालयका 3489 जना विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको थियो। चालु आर्थिक वर्षमा प्राप्त रकमबाट धनगढीका 47वटा सामुदायिक विद्यालयमा अध्ययनरत 7475 जना विद्यार्थीलाई 10 लाख रुपैयाँ बराबरको स्टेसनरी सामग्री वितरण गरिएको छ।
आर्थिक वर्ष 2082-83सम्म नगर प्रमुखज्यूलाई प्राप्त हुने सेवा सुविधा चाहिँ 38,82,873 रुपियाँ 83 पैसा हुन्छ र यसमा अहिलेसम्म खर्च भएको 23,97,678 रुपियाँ 83 पैसा अहिलेसम्म खर्च भएको छ। यसबाट बचत रकम 14,85,195 रुपियाँ बचत छ।
नगर प्रमुख हमालले आगामी आर्थिक वर्षमा प्राप्त हुने सेवा सुविधाको रकम समेत सामाजिक कार्यमै खर्च गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले आफ्नो व्यक्तिगत तर्फबाट थप 5 लाख रुपैयाँ सहयोग गरी कुल रकम 44 लाख रुपैयाँ पुर्याउने योजना रहेको जानकारी दिनुभयो। यस आर्थिक वर्षसम्म प्राप्त 38,82,873 रकममा आफ्नो व्यक्तिगत तर्फबाट 5,17,136 रुपैयाँ थप गरी कुल 44 लाख रुपैयाँ सामाजिक विकासका क्षेत्रमा वितरण गरिने उहाँले बताउनुभयो।
सरकारी स्कुलहरूको विद्यार्थीहरूलाई विशेष गरी ग्रामीण क्षेत्रमा वैकल्पिक रोजगारी नहुने र चाहिँ नि स्कुलमा भर्ना गरिदिने तर चाहिँ कापी कलम किन्ने, ड्रेस किन्ने पैसा नहुने विद्यार्थीहरू क्षेत्र ग्रामीण भेगको वैकल्पिक रोजगारी नहुने क्षेत्रमा चाहिँ हुने हुँदाखेरि त्यो क्षेत्रलाई टार्गेट गराएर अहिलेसम्म हामीले वितरण गरिरहेछौँ।
विशेष गरी सामुदायिक विद्यालयका विपन्न विद्यार्थीहरूको शिक्षामा पहुँच विस्तार गर्ने तथा विभिन्न सामाजिक अभियानलाई सहयोग पुर्याउने उद्देश्यले यस्तो अभियान सुरु गरिएको हो। यसको सकारात्मक प्रभाव सामुदायिक विद्यालयहरूको पछिल्ला शैक्षिक नतिजामा समेत देखिन थालिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाले शाखा नहर निर्माण कार्यलाई प्राथमिकता दिएको छ। आयोजनाको पश्चिमी मूल नहर अन्तर्गत अहिले बाँके डुडुवा शाखा नहरको निर्माण कार्य द्रुत गतिमा भइरहेको छ। यो नहरबाट 16,000 हेक्टर जग्गामा बाह्रैमास सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको सिक्टा सिँचाइ आयोजनाका सूचना अधिकारी senior divisional engineer CDE Manoj Kumar शाहले बताउनुभयो। उहाँका अनुसार 23.4 किलोमिटर लामो सो डुडुवा नहरबाट करिब 16,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्ने लक्ष्य रहेको उक्त नहर अन्तर्गत खजुरा र मानपुर दुई मुख्य शाखा रहनेछन्। विगतमा ठेक्का विवादका कारण लामो समयसम्म नहर निर्माणको काम रोकिएको थियो भने पुरानो ठेक्का रद्द गरेर नयाँ कम्पनी मार्फत ठेक्का दिई निर्माणलाई तीव्र पारिएको छ। हालसम्म नहरको निर्माण कार्य 25% प्रगति भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
ए मनोज, कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कफी उत्पादनको इतिहास बोकेको जिल्ला गुल्मी आज भोलि भने त्यहाँका किसानहरू रोग किराको चपेटामा परेका छन्। सेतो गौवारो, तुसारो र छारी जस्ता समस्याले कफी खेती सङ्कटमा पर्दै गएको छ।
गुल्मी जिल्लाका कफी खेती गर्ने कृषकलाई सेतो गवारको रोगको समस्याले सताउने गरेको छ। रोग किराको समस्याले गर्दा पछिल्लो समय कफी खेती गर्ने कृषक पलायन हुने अवस्थामा पुग्न थालेका छन्। कफी किसानहरूले पछिल्लो समय तुसारो र सेतो गवारका कारण कफीका बोटहरू जोगाउन समस्या परेको गुनासो गर्नुभएको छ। कफी फल्ने समयमा लाग्ने सेतो गवारो, तुसारो र छहारी समस्या जस्ता कारण कफी उत्पादन पनि घट्दै गएको छ। व्यावसायिक रूपमा कफी खेती गर्दै आइरहेका अधिकांश कफी विभिन्न रोग किराका कारणले किसानहरू विस्थापित हुने अवस्थामा आएको कृषकहरूको भनाइ छ।
यो गवारो नियन्त्रण भयो भने कफी सक्सेस छ। गवारो यसको विषयमा रोग चाहिँ नियन्त्रण गर्न सकिएन भने असाध्यै गाह्रो पनि रहेछ।
जिल्लामा कफीको बजारीकरणका लागि कुनै समस्या छैन। कफी उत्पत्तिको जननी गुल्मी जिल्लामा अहिले 241 हेक्टर क्षेत्रफलमा कफी खेती गरिँदै आएको छ। नेपालमै कफी खेतीको सुरुवात भएको जिल्ला गुल्मीमा विक्रम सम्वत 1995 सालमा हिरागिरीले बर्माबाट ल्याएको कफीको बिउ आँपचौरमा रोपण गरे पश्चात नेपालमा कफी खेतीको सुरुवात भएको पाइएको छ।
वास्तविक किसानलाई पहिचान गराएर त्यसको इन्ड रिजल्ट परिणाम निकाल्ने गरी कार्यक्रम गर्नुभयो भने कफी विकास हुन्छ, कफीको बारेमा उत्पादन वृद्धि हुन्छ।
ग्याप नहुने गरेर भोलिका दिनमा अलिकति बढी कृषिलाई प्रायोरिटी दिएर काम गर्नुहुनेछ भन्ने अब योजना छुट्याउनु पनि बेला आएको छ। मैले विशेष अनुरोध किन गर्नु,
हामीसँग जम्मै 38-40 वटा जातहरू हामीसँग संरक्षण छ नि, हेर्नुहोस्। तर त्यो जातमा के छ भन्दाखेरि रोगै किरै नलाग्ने जात त भेटेको छैन, तर कम लाग्ने र बेसी लाग्ने जातहरू हामीले पत्ता लगाएर त्यो सिफारिस गरेका छौँ।
जिल्लामा गएको वर्ष 30 मेट्रिक टन कफी उत्पादन भएकोमा 8 मेट्रिक टन ग्रिन बिन मात्रै तेस्रो मुलुक निर्यात भएको पाइएको छ। जिल्लामा 1800 बढी कृषक कफी खेतीमा आबद्ध छन्।
गुल्मी जिल्ला कफीमा के गर्न हाम्रो चुनौती के भइरहेछ? बिरुवा राम्रो भइरहेको छैन, बिरुवा हुर्किरहेको छैन, हुर्केको बिरुवामा गवारो छ, सबै कुरा छ नि त। यसको लागि हामी कसरी अगाडि बढ्न सक्छौँ?
गुल्मीमा कफी सम्बन्धी विभिन्न परीक्षण एवं अनुसन्धान गर्नको लागि रुरी क्षेत्र गाउँपालिकाको वडा नम्बर 4 को बलेटक्सारको भण्डारी डाँडामा 2071 सालमा कफी अनुसन्धान कार्यक्रम कार्यालय समेत स्थापना भएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
बर्दियाको बढियाताल गाउँपालिकामा किसानहरूको जीवनस्तर उकास्ने उद्देश्यका साथ फोर बेटर्स मोडेल भिलेजको शुभारम्भ बाँके नेपालगञ्जमा गरिएको छ। एफएओको सहयोगमा बर्दिया बढियाताल गाउँपालिका वडा नम्बर 9 टेसनपुरका किसानको उत्पादन वृद्धि गरी उनीहरूको आय स्तरसँगै जीवनस्तर उकास्ने परियोजनाको लक्ष्य रहेको छ।
किसानलाई उत्पादनमा जोडेर उनीहरूको आय स्तरसँगै जीवनस्तर र पोषण अवस्था उकास्ने परियोजनाको रूपमा बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 9 टेसनपुरलाई फोर बेटर्स मोडेल भिलेजको रूपमा विकसित गरिने भएको छ। टेसनपुरका मुक्त कमैया भूमिहीन सुकुम्बासी 30 घरधुरी किसानलाई एफएओ को सहयोगमा फोर बेटर्स मोडल भिलेजको शुभारम्भ गरिएको पालिकाका अध्यक्ष हिमालय त्रिपाठीले जानकारी दिनुभयो।
यो फोर बेटर कार्यक्रम अन्तर्गत विशेष गरी उत्पादनलाई जोड दिएको छ भने आधुनिक प्रविधि र दिगो अभ्यास र डिजिटल उपयोग प्रयोग गरेर उत्पादन बढाउनमा महत्त्वपूर्ण भूमिका खेल्छ भने बेटर न्युट्रिसन, उत्तम पोषण, उत्पादन मात्र बढाएर हुँदैन, त्यो पनि पोषणयुक्त पनि हुनुपर्छ र यसले भोकमरीलाई अन्त गर्दछ। यति मात्र भएर हुँदैन, हामीलाई कृषि कार्य गर्दा प्रकृतिलाई हानि पुग्ने गरी काम गर्नु हुँदैन।
नेपालगञ्जको सोल्टी होटलमा आयोजित कार्यक्रममा लुम्बिनी प्रदेशका कृषि मन्त्री दिनेश पन्थीले फोर बेटर्स मोडेल भिलेजको अवधारणाले किसानलाई उत्पादन, स्वास्थ्य र जीवनस्तरमा परिवर्तन ल्याउने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो।
नमुना गाउँको मार्फत आज कृषिलाई कसरी धेरैभन्दा धेरै उत्पादन गर्ने, त्यो उत्पादन गरेको चिजको मूल्य कसरी राम्रो मूल्य प्राप्त गर्ने र त्यो उत्पादन गरेको विषय के अरे कृषि बाली वस्तु कसरी स्वस्थ चाहिँ के भने उत्पादन गर्न सकिन्छ र त्यसले वातावरणीय कुराहरू, जनताको जीवनमा स्वस्थ चाहिँ के भने उत्पादन उपयोग गर्ने कुराहरू जस्ता विषयमा यसले आफ्ना कामहरूलाई अगाडि बढाउन खोजेको छ।
टेसनपुर नमुना कृषक समूहका अध्यक्ष देवी घरती मगरले खाली समयमा अरूको कुरा काटेर समय बिताउनेहरू फोर बेटर्स मोडेल भिलेजको रूपमा टेसनपुरलाई स्थापना गरेपछि अहिले ती महिलाहरू उत्पादनसँग जोडिएर आय आर्जन गर्न थालेको बताउनुभयो।
दुई दिनको तालिम गर्दा त अलिक गाह्रो गाह्रो जस्तो पनि भयो कि आयो त्यतिकै आएर के हो के यो कानले सुन्छ यो कानले बोलाउँछ, हामीलाई केही पनि आउँदैन जस्तो पनि लाग्यो। जब हामीले तालिम गऱ्यौँ त्यसपछि उहाँले सिकाउनु भयो, यति मेहनतसँग सिकाउनु भयो कि साँच्चीकै हाम्रो जीवनमा कुनै सुधार हुन्छ र हाम्रो आय स्थितिमा कुनै वृद्धि हुन्छ भन्ने हामीलाई पनि लाग्यो।
कार्यक्रममा एफएओका नेपाल भुटान प्रतिनिधि केन सिमिजुले परियोजनाको उद्देश्यबारे प्रकाश पार्दै कार्यान्वयन प्रक्रियामा देखिएका सकारात्मक उपलब्धिले उत्साही बनाएको धारणा राख्नुभएको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
जल तथा मौसम विज्ञान विभागले यस वर्ष मनसुनमा देशका धेरैजसो ठाउँमा सरदरभन्दा कम पानी पर्ने प्रक्षेपण गरेको छ। विभागले आज सार्वजनिक गरेको मनसुन ऋतुको जलवायु पूर्वानुमान आंकलन 2083 अनुसार यस वर्ष मनसुनमा सरदरभन्दा कम पानी पर्ने आंकलन गरिएको उल्लेख गरेको छ। त्यस्तै अधिकतम तापक्रम र न्यूनतम तापक्रम पनि देशभर सरदरभन्दा बढी रहने सम्भावना छ, अर्थात् गर्मी बढी हुने देखिन्छ। जेठ 18 देखि असोज 14 गतेसम्मको 4 महिनामा देशका धेरैजसो ठाउँमा सरदरभन्दा कम वर्षा हुने प्रक्षेपण छ। कर्णालीको दक्षिणी भाग, लुम्बिनीको धेरैजसो भाग, मधेसको पूर्वी भाग र कोशी प्रदेशको दक्षिणी भागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 55 देखि 65% रहेको छ। सुदूरपश्चिमका धेरैजसो भाग, मधेसको पश्चिमी भाग र कोशीको मध्य भागमा सरदरभन्दा कम वर्षाको सम्भावना 45 देखि 55% रहेको छ। त्यस्तै कर्णाली प्रदेशका उत्तरी भाग तथा कोशीको उत्तरी भागमा सरदर वर्षा हुने सम्भावना 35 देखि 45% रहेको छ। देशका बाँकी भागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35 देखि 45% रहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आयातित वस्तुको अधिकतम खुद्रा मूल्य एमआरपी भन्सार बिन्दुमै अनिवार्य रूपमा टाँस्नुपर्ने प्रावधानका कारण कैलाली क्षेत्रका व्यवसायी अन्यलमा परेका छन्। त्यसको असरस्वरूप भारतबाट सीमावर्ती नाका मार्फत हुने सामान आयातमा उल्लेख्य गिरावट आएको व्यवसायीहरूले बताएका छन्। व्यवसायीका अनुसार उपभोक्ताको हितको लागि अधिकतम खुद्रा मूल्य तोकेर सामान बजारमा पठाउने व्यवस्था सकारात्मक भए पनि अचानक लागू गरिएको र अभ्यास नभएकाले व्यवसायीहरू सामान आयात गर्न हिचकिचाउन थालेका छन्। सरकारले एक्कासी यस्तो व्यवस्था लागू गर्दा समस्या सृजना भएको भन्दै व्यवसायीहरूले यसलाई चरणबद्ध रूपमा अभ्यासमा ल्याएर मात्र अनिवार्य गर्नुपर्ने बताएका छन्।
हप्ताको अन्तिम कारोबार दिन शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 27.49 अङ्कले बढेर 2745.65 बिन्दुमा पुगेको छ। नेप्से 15 कारोबार दिनपछि दोहोरो अङ्कले बढेको हो। आज व्यापार समूहको सूचक स्थिर रहँदा सबै समूहको सूचक बढेको छ। आज 235वटा कम्पनीको सेयर बढेकोमा 26वटाको घटेको छ। यस्तै 8वटा कम्पनीको सेयर भने घटबढ भएको छैन। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। आज 335वटा कम्पनीका 74,78,000 किता सेयर 3 अर्ब 28 करोड रुपियाँमा किनबेच भए। एक दिवसीय अभ्यास श्रृङ्खलाको दोस्रो खेलमा नेपालको ए टोलीले अमेरिकालाई 3 विकेटले हराएको छ। अमेरिकाले दिएको 263 रनको लक्ष्य नेपाल एले 49 ओभर 1 बलमा 7 विकेट गुमाएर भेटायो। यसअघि माथिल्लो मूलपानी मैदानमा टस जितेर ब्याटिङ गरेको अमेरिकाले 50 ओभरमा 8 विकेट गुमाएर 262 रन बनायो। एक दिवसीय अभ्यास श्रृङ्खलाको पहिलो खेलमा हिजो नेपाल एले स्कटल्यान्डलाई 45 रनले हराएको थियो। आइसिसी क्रिकेट विश्वकप लिग 2 खेल्न नेपाल आएका अमेरिका र स्कटल्यान्ड टोलीसँग नेपाल एले एक दिवसीय अभ्यास श्रृङ्खला खेलिरहेको हो। नेपाल एले स्कटल्यान्ड र अमेरिकासँग दुई दुईवटा अभ्यास खेल खेल्नेछ। नेपाल एले श्रृङ्खलाको तेस्रो खेलमा भोलि स्कटल्यान्डसँग र आउँदो सोमबार अमेरिकासँग खेल्नेछ। यही वैशाख 28देखि जेठ 8 गतेसम्म नेपाल, अमेरिका र स्कटल्यान्ड बीच किर्तिपुरको त्रिवी मैदानमा लिग 2 प्रतियोगिता हुँदैछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। विदेशमा रहेका 15 अवैतनिक दूत पदमुक्त गर्ने सरकारको निर्णय, सदनमा अनिवार्य रूपमा उपस्थित हुनको लागि सांसदलाई आह्वान। सरकारको केन्द्रीय नीति अनुसार अतिक्रमित क्षेत्र खाली गराउने अभियान तीव्र भन्दै बैतडीमा 110 हेक्टर बढी अतिक्रमित क्षेत्र खाली गर्न आह्वान। कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालद्वारा आफ्नो सुविधाको रकम सेवामा समर्पित, अधिकांश रकम शिक्षा क्षेत्रमा खर्च गर्दै। कफी खेतीमा किसानको प्रकोप कीटाको प्रकोप देखिएपछि गुल्मीका किसानहरू समस्यामा। सेतो गौँवारो तुसारो जस्ता समस्याले कफी खेती सङ्कटमा र यस वर्ष मनसुनमा देशका धेरैजसो ठाउँमा सरदरभन्दा कम पानी पर्ने प्रक्षेपण, गर्मी पनि देशभर सरदरभन्दा बढी रहने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण
एनटिभि कोहलपुर।